गाह्रो भयो, अब गाह्रो भयो है साथीहरू, फिनल्यान्ड स्पाउसलाई आउन, अब फ्यामिलीलाई लिएर आउन गाह्रो भयो हैन। र छिट्टै यो चिज, यो रुल पनि अब एप्लाई हुँदैछ। हेलो, हाई, नमस्ते and welcome back to my other new blog video. धेरै दिनपछि आज बिहान बिहान हातमा चियाको कप लिएर तपाईँहरू समक्ष गुड मर्निङ भन्न पाइएको छ हैन। Because आज चाहिँ सटरडे, मेरो चाहिँ विकेन्ड, भोलि पनि मेरो होलिडे नै छ र त्यसपछि आउने विकमा अलमोस्ट 3-4 दिन मेरो होलिडे छ because क्रिसमसले गर्दा सबै बन्द छन्। र तपाईहरुलाई मैले जुन स्टार्टिङमा भनेको छु नि, यो कुरा रियल हो, अलरेडी कुरा सुरु भइसकेको छ र आउने दिनमा स्पाउसहरूलाई गाह्रो हुन्छ। त्यो के छ कसो छ पुरै डिटेल्स तपाईहरुसँग म आज सेयर गर्नेछु। सो मेरो ब्लग आज अन्तिमसम्म हेर्नुहोला। मलाई साथीहरू सबैभन्दा बढी सुकुन आउने भनेको सिरियसली भन्छु, तपाईको विकेन्ड होस् हैन, अनि विकेन्डमा मजाले यसरी बसेर चिया होस् तातो तातो र हातमा फोन लिएर यसो सोसल मिडियाहरू हेर्दै हैन, बालेनले के गरेछ, हर्कले आज के गर्यो, रवि लामिछाने जेलबाट निस्कियो, यो सबै हुन्छ नि, हेर्दै बसिराख्न अलमोस्ट टाइम स्पेन्ड गर्न यस्तो राम्रो लाग्छ है। र स्पेसली विकेन्डमा र अगाडिमा ठुलो एउटा झ्याल होस् जहाँदेखि पुरै बाहिरको ब्याकग्राउन्ड देखियोस्। This is called the sukoon of life. Hey everyone, once again welcome to my blog है। खानासाना खाएर बसिरहेको छु अहिले। आज चाहिँ सटरडे पुरै दिन आफ्नै हातमा हुन्छ हैन। सो आज भनेको स्पेसली अब यसो दुई चारवटा आइटमहरू मिठो मिठो खानेकुरा पकाएर खाम जस्तो हुन्छ हैन। र अहिले हामी भर्खर पकाएर खाइसक्यौँ अनि हल्का क्लिन्सिङहरू पनि गरियो रुमहरूलाई यताउता, अनि आफ्नो लुगासुगाहरू यो सबै चिज भनेको विकेन्डमा जुन टाइम पाएको हुन्छौँ त्यतिखेर गर्छौँ हामी। र अलमोस्ट 3 बजिसकेको छ। यहाँदेखि मेरो यो जुन विन्डो हो, विन्डोदेखि बाहिरको देखिरहेछ है। अनि यो ठाउँ भनेको मेरो एकदम स्पेसल छ। म्याक्सिमम् यहाँ म बसेको हुन्छु र बाहिरको हेर्दै बसिरहेको हुन्छु होइन। मलाई हल्का यहाँ बस्यो भने खुलापन जस्तो फिल हुन्छ क्या। अनि अलमोस्ट 3 बजिसकेको छ र अब आधी घन्टाभित्रमा 3:30 बजीभित्रमा सायद पुरै अँध्यारो हुन्छ होला। सो आज हामीले एउटा स्पेसल प्लान बनाएको छौँ र त्यो प्लान भनेको आज राति होइन, राति इन the sense 6-7 बजे त पुरै अँध्यारो भइसकेको हुन्छ यहाँ, एकदम पुरा डार्क। 6-7 भन्दा पनि 4 बजे फुल अँध्यारो भइसकेको हुन्छ है यो विन्टरको टाइममा। तर यसपालि अहिलेसम्म पनि स्नो छैन, किनभने लास्ट इयरमा आउँदाखेरि पुरै स्नो भरिएको थियो, यसपालि अहिलेसम्म छैन। र त्यस्तो एकदमै ठुलो जाडो पनि छैन, टेम्परेचर एकदमै लो पनि भएको छैन, सरी। सो आज साँझ हामीले प्लान गरेको छौँ कि यसो आज जानु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो पुरै सेन्टरहरूतिर, कस्तो छ त लाइट साइटहरू सजाएको, मार्केट कस्तो देखिन्छ भन्ने कुराहरू। किनभने यिनीहरूले क्रिसमसलाई one of the most important होइन, इम्पोर्टेन्ट भन्दा पनि यिनीहरूको मेन फेस्टिभलहरूमध्ये क्रिसमस नै हो। यिनीहरूले यो क्रिसमस लङ पिरियडसम्म सेलिब्रेसन गर्छन्। हामीहरू पनि आउने विकमा, मेरो पनि आउने विकमा अलमोस्ट 3 देखि 4 दिनको बिदा छ है। अनि त्यसपछि 2 दिनको जुन विकेन्ड मिलाएर अलमोस्ट 1 विक नै छ। सो त्यतिखेर हल्का एक्सप्लोर गरिन्छ। तर आज त्यतिखेर भिडभाड हुन्छ, बढी हुन्छ क्या। तर सो आज हामीले प्लान गरेको छौँ जाउँ त अहिले कस्तो छ, के कसो छ बजारमा हेर्नु पऱ्यो भन्ने कुरामा। सो आज हामी साँझ जानेवाला छौँ होइन। अनि तपाईँहरूको लागि स्पेसल एउटा ब्लग बनाइदिन्छु, कस्तो देखिन्छ त हेलसिन्की होइन सेन्टर क्रिसमसको टाइममा। म ठ्याक्क एक वर्ष पहिले यही टाइममा आएको थिएँ र त्यतिखेर पनि मैले एउटा ब्लग बनाएको थिएँ घुम्न जाँदाखेरिको है। सो तपाईँहरूले त्यो भिडियो पनि हेरिदिनु होला। र अब हामी आजको हाम्रो जुन टपिक छ त्यो टपिकमा कुरा गर्दैछौँ होइन। र आज म हजुरहरूलाई सुरुमै भिडियोमा भनेको थिएँ कि अब फिनल्यान्ड पहिले जस्तो रहेन भन्ने कुरा होइन। र धेरै चिजहरू चेन्जेस हुँदैछ र यो चेन्जेसहरूमध्ये सबैभन्दा बढी इफेक्ट पार्ने कुरा चिज के हो भन्दाखेरि यो फ्यामिली भिसालाई, स्पाउस भिसालाई। हजुरहरूलाई थाहा नै होला, म पनि यहाँ सुरुमा अस्ट्रेलियातिर ट्राई गरेको थिएँ होइन, त्यसपछि क्यानाडातिर सोचेको थिएँ। तर मलाई फ्यामिलीले के भनेको थियो भन्दाखेरि जान्छौ भने तिमी दुईजना सँगै एकैचोटिमा जाऊ भन्ने कुरा थियो र त्यही भएर म फिनल्यान्डतिर आएँ। र यो चिज लगभग 99% म्यारिड मान्छेहरूको माइन्डमा हुन्छ कि इफ हामी गयो भने, जर्नी सुरु गऱ्यो भने सँगै जानु पर्यो, दुईजना एकैचोटि जानु पर्यो भन्ने कुरा हुन्छ। र म पनि हरेक भिडियोमा तपाईँहरूलाई म आफ्नो तर्फबाट भनिराखेका हुन्छु, तपाईँहरू आउनुहुन्छ भने दुईजना सँगै आउनुहोस् भन्ने कुरा, सजिलो हुन्छ जर्नी होइन। सो अब के छ भन्दाखेरि अहिले तपाईँहरूले पहिले पनि सुन्नुभएको थियो होला कि अब फिनल्यान्डले बिस्तारै बिस्तारै स्पाउसलाई रोक्छ भन्ने कुरा होइन, किनकि धेरै नै विद्यार्थी भएको छ र जब पनि उस्तै छ। त्यही भएर अब फिनल्यान्डको गभर्मेन्टले के सोचिरहेछ भन्दाखेरि अब कडाइ गर्ने क्या, स्पाउस जुन हुन्छ फ्यामिली भिसा होइन, तपाईँको हस्बेन्ड, तपाईँको वाइफ, तपाईँको स्टुडेन्ट हुनुहुन्छ भने उहाँहरूलाई अब आउनलाई गाह्रो हुन्छ।
र गाह्रोको सँगसँगै अब जुन फाइनेन्सियल चिज छ नि तिनीहरूको पनि अब बढाइरहेछ क्या, लाइक रिक्वायरमेन्ट जुन हुन्छ फाइनेन्सियल रिक्वायरमेन्ट त्यसलाई पनि बढाउनु पर्ने बढाइरहेको कुरा सुन्नमा आएको छ। र यिनीहरूले अलमोस्ट यिनीहरूले आफूमा गभर्मेन्ट बिचमा छलफल चलिरहेको र यिनीहरूले संसदमा पनि यो कुरालाई ल्याइसकेको अवस्था छ होइन। र यहाँ के छ भन्दाखेरि अब यो कुरा एकचोटि निस्किसकेपछि डिस्कसन हुन सकेपछि म्याक्सिमम् त्यसलाई कसरी बेस्ट गर्न सकिन्छ र यिनीहरूले इम्प्लिमेन्ट गर्छन् क्या आउने दिनहरूमा। सो मेबी यो चिज भनेको अब आउने इयर्समा अलमोस्ट आइसक्यो, त्यसमा यो चाहिँ लागू हुन्छ होला जहाँसम्म मलाई लाग्छ। र कुरा के छ भन्दाखेरि अब स्पाउसलाई जहाँसम्म मलाई थाहा छ होइन, स्पाउसलाई स्टुडेन्ट आइसकेको एक वर्षपछि मात्र एप्लाई गर्न पाउने र आउन पाउने व्यवस्था यिनीहरूले गरिरहेको छ। र त्यतिखेर जुन रिक्वायरमेन्ट हुन्छ त्यो पनि बढाउने भन्ने कुरा छ क्या है। अब यो भनेको एउटा धेरै ठुलो नै चेन्जिङ आइरहेछ फिनल्यान्डको गभर्मेन्टले गरिरहेको छ हामीसँग। अब हामी यहाँ आउँदाखेरि पहिले जस्तै लाइक सेम क्यानाडाहरू जस्तो पनि क्यानाडामा पनि यस्तै थियो नि त, धेरै कन्ट्रीमा पनि छ कि लाइक सुरुमा तपाईँले स्टुडेन्ट जानु पऱ्यो, स्टुडेन्ट गएको एक दुई वर्षपछि मात्र यसपास आउनु मिल्ने भन्ने कुराहरू। अब फिनल्यान्डले अहिले भनेको 1 इयर तोकेको छ, अब 1 इयर पछि तपाईँले ल्याउन पाइन्छ भने अब कन्डिसनहरू के कस्तो हुन्छ, रिक्वायरमेन्ट्सहरू के कस्तो हुन्छ, रिक्वायरमेन्ट्स पनि बढाउने, लाइक जुन फाइनेन्सियल रिक्वायरमेन्ट्स हुन्छ त्यो चिज पनि बढाउने, अब बढी देखाउनु पर्ने कुराहरू बाहिर हल्ला छ है। र सायद सकेसम्म यिनीहरूले छिटो नै यसलाई इम्प्लिमेन्ट गर्छ। अहिले चाहिँ यो चलिरहेछ, अहिले तपाईँ एप्लाई गरिदिनुहुन्छ भने दुईजना नै गर्न सक्नुहुन्छ, तर यो लागू भइसकेपछि त्यसमा चाहिँ गाह्रो हुन्छ। सो अब यिनीहरूले चाहिँ अब स्टुडेन्टहरूलाई रोक्ने भन्ने कुराहरूमा यिनीहरूले गइरहेछन्, किनकि देशको अवस्था पनि उस्तै छ र जबको अवस्था पनि उस्तै छ। सो त्यस्तो भएको हो मिन्स अब पहिले जस्तो चाहिँ छैन। अब सायद तपाईँले आफ्नो बच्चालाई ल्याउनलाई, आफ्नो स्पाउसलाई ल्याउनका लागि झनै अब बढी तपाईँले मेहनत गर्नुपर्ने र झन् बढी अब तपाईँहरूले देखाउनु पर्ने लाइक फाइनेन्सियल चिजहरू देखाउनु पर्ने सिचुएसन आउँदैछ साथीहरू, यो चिज चाहिँ छ है। अब यो हजुर बुझिराख्नु होला होइन, किनभने अब कन्सल्टेन्सीहरूले त तपाईँलाई इजिली अहिले पनि इजी नै बनाउँछन् र आउने दिनहरूको कुराहरू तिनीहरूले भन्दैनन् होइन। सो यो चिजहरू तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि अब यहाँको जुन फिनिस ल्याङ्ग्वेज छ नि, त्यो ल्याङ्ग्वेजलाई पनि स्टुडेन्टहरूसँग पनि लाइक एकदमै इम्पोर्टेन्टको साथ अलमोस्ट जस्तै तपाईँलाई नर्सिङमा आउनुहुन्छ भने तपाईँले फिनिस ल्याङ्ग्वेजको एउटा टेस्ट दिनुपर्ने हुन्छ। अब यो चिज पनि अरू अरू कोर्सको लागि पनि यिनीहरूले लागू गर्ने देखिएको छ है, यो चिजहरू छ। तर अब जुनसुकै कन्ट्रीमा जाँदा पनि अब सबै कन्ट्रीले उस्तै नै गरिरहेको छन्, हामीले त्यसको रिक्वायरमेन्ट अनुसार हिँड्नै पर्ने हुन्छ। तर अहिलेसम्म भनेको सबैभन्दा चेन्जेस भनेको मैले यो देखेको छु है, यो लागिरहेछ। किनकि स्पाउस दुईजना सँगै आउन नसकिने एउटा धेरै ठुलो झट्का हो होइन, गाह्रो हो। र आज तपाईँहरूलाई स्पेसली म यही चिज भन्नका लागि यो ब्लग बनाएको छु र मेरो आउने भोलिको ब्लग पनि हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ है। यसमा तपाईँहरूलाई म तपाईँ नेपालमा हुँदा नै कस्तो हुन्छ, कसरी यिनीहरू सेलिब्रेसन गर्छन् भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। सो हस् त, टेक केयर, सी you.